देश निर्माणमा समर्पित मिडिया।
नमस्कार, रातो नेपालमा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अल जेन्जी नेपालको सचिवालय सदस्य हुनुहुन्छ।
हजुर,
के छ यहाँहरूको अब अहिलेको स्थिति, यहाँहरूको गतिविधि के छ?
हाम्रो अल जेन्जी नेपालको चाहिँ पहिलो कुरा त यो चुनावै गलत छ, चुनावले निकास दिँदैन भन्ने चाहिँ हाम्रो सुरुदेखि आजसम्म पनि एउटै मत छ।
हजुर
चुनावले चाहिँ साँच्चीकै किन निकास दिँदैन भन्ने विवाद 82 भदौ 23 र 24 गतेको जुन जेन्जी आन्दोलन भयो, जेन्जी आन्दोलन मात्रै नभएर त्यो जनविद्रोह पनि हो।
हजुर,
त्यसले खोजेको चिज चाहिँ चुनाव होइन, थिएन। तर पुराना दलहरू जसरी चुनाव चुनाव भनेर हुम्मिएको छन्, यसको एउटै कारण चाहिँ यो अमेरिकन एमसिसी पनि हो भन्ने हामीलाई लाग्छ। अमेरिकी एमसिसीको पैसाको कारण उहाँहरू चुनावमा हुम्मिनु भएको छ, होइन?
को चाहिँ उभिनु भएको छ?
राजनीतिक दल, पुराना पार्टी सबै, होइन?
नयाँ चाहिँ होइन।
नयाँ नयाँ त एउटा अवसर होइन, उनीहरूलाई त अब पार्टी सङ्गठन नबनेको ठाउँमा सङ्गठन बन्ने भयो नि। नयाँलाई चाहिँ यो चुनाव अवसर हो, तर पुरानो एमसिसीको पैसाले चुनावमा नयाँ नयाँ दललाई अवसर हो।
हजुर, पुरानो दल चाहिँ एमसिसीको पैसाले, नयाँ दललाई चाहिँ अवसर भयो। के प्रमाण छ तपाईँसँग?
प्रमाण त यसो, अब सबै बाहिर भन्छन्, अब अहिले इभन सामान्य गरिबको घरसम्म बाहिरको पैसा नभई चलेको छैन। नेपालमा उद्योग कल कारखाना केही पनि छैन।
हजुर
त्यसकारण पनि नेपाल त एउटा ओडार जस्तो मात्रै हो, होइन? यही ओडारभित्र रहेर हाम्रै चाहिँ समुदायबाट आएका नेताहरूले आफ्नो के भन्छ त्यो जीविकोपार्जनको लागि पनि जनतालाई एउटा चाहिँ ढोङ्गी जस्तो चाहिँ बनाएर मागेर, होइन, गरिब जनताहरूमाथि शासन गरेको देखिन्छ। त्यसको एउटा उपज नै चाहिँ यो अमेरिकी एमसिसी हो, परियोजना लागू हो। अब यहाँ त अस्ति मैले एउटा उसमा भिडियो पनि देखेको थिएँ, भेटेको थिएँ, दलहरूको हैसियत अनुसारको पैसा लिएको कुरा छ। त्यो चाहिँ अहिलेको दलहरूलाई, नयाँलाई भन्दा पनि अहिलेको यो ठुला राजनीतिक दलहरूलाई यो चुनाव चाहिँ अभिशाप भएर चाहिँ आएको छ।
हजुर, आएको छ। जस्तो यहाँले भन्नुभयो यो चुनावले निकास दिँदैन भन्नुभयो, चुनावको विकल्प के त?
चुनावको विकल्प चाहिँ यस्तो हो, अहिलेको सुशीला सरकारलाई यो संविधानले चिन्दैन भनिसकेपछि हामीले पनि निकास साँच्चीकै दिने हो भने अन्तिम संविधानद्वारा अन्तिम संविधान बनाऊँ।
हजुर,
अन्तिम संविधानद्वारा बनेको सरकारले चाहिँ कुन कुन चाहिँ संविधानको धाराहरूमा थपघट गर्नुपर्ने हो, त्यसलाई चेन्ज गरौँ, अनि मात्रै चुनावमा जाउँ। अहिले रहेका जुन चुनाव बहिष्कारमा रहेका भनिएका सबैलाई लिएर चुनावमा जाँदा चाहिँ यो राष्ट्रको हित हुन्थ्यो, होइन? विदेशीहरूले खेल्न पाउँदैनथे। अब अहिले चाहिँ विदेशीहरूकै हालीमुहाली भएको जस्तो देखिन्छ। अब तथापि पनि अब आज अब 10-11 दिन बाँकी छ, चुनाव त आइ नै सक्यो। अब हामी अरूको जस्तो चुनाव बहिष्कार चाहिँ भन्दैनौँ।
अब चुनाव आइसक्यो भन्नुभयो यहाँले, लगभग अब केही दिन मात्रै बाँकी छ, चुनाव त हुने नै जस्तो देखियो होइन। अब कस्तो दलले जित्दाखेरि चाहिँ अलिकति आशा होला त?
यस्तो छ, अब कस्तो दल भन्दा नि सबै पार्टीमा पार्टीको दस्तावेजहरू, नीति नियमहरू नराम्रो छैन, जनताको अहितमा हुने खालको कुरा चाहिँ छैन।
हजुर हजुर,
तर अधिकांश युवाहरू जितेर आउन् भन्ने चाहिँ, होइन, शुभकामना हाम्रो अल जेन्जी नेपालको चाहिँ छ।
हुनाले नयाँ आओस्, युवा आओस्, पुरानो युवा चाहिँ नआओस्।
युवा होस्, पुरानो पुरानो त देखिसक्यो त, उहाँहरूलाई नै भोट हालेको योभन्दा गत वर्षहरूमा, होइन, हाम्रो हातको मसी अझै सुकिसकेका छैन, उहाँहरूकै कारण देश खरानी भएको छ भनिसकेपछि पुराना वृद्ध बाहरू चाहिँ नआउन्, जुनसुकै पार्टीको भए पनि सबै युवा आउन्।
नयाँमा झन् खतरनाक छ, पुरानोमा चाहिँ कम्तीमा पनि विचार छ भन्ने पनि त भन्छन् नि।
त्यसो होइन, सपना बोकेको जेन्जी हो र सपनासँगै उफ्रिन सक्ने पनि त्यो युवा हो। त्यस कारणले
विचारमा हिँडेको नेताहरू कम्तीमा पनि विचारमा रहेको हुनाले देशप्रति अलिक गम्भीर भएर सोध्छन्। अहिलेका उरान्ठ्याउलाहरू जो विचार छैन नयाँ, जस्तै अब स्वतन्त्र पार्टी लगायतकाहरू छ नि, जो नेताहरू चाहिँ विचारै छैन, यिनीहरूले जे पनि गर्छ भोलिको चाहिँ जेलेन्स्की हो भन्ने कुरा गरिरहँदाखेरि तपाईँको भनाइ चाहिँ के छ?
त्यसो हुँदैन, त्यसो हुँदैन।
के चाहिँ हुन्छ त?
पुराना नेताहरूमा विचार उहाँहरूको पार्टी दस्तावेज अनुसार हेर्ने हो भने गत चुनावहरूको उहाँको बाचा बन्धन अहिले पनि जस्ताको तस्तै छ। त्यसकारण एउटा सदनमा जनताले अभिमतद्वारा पठाएको सदनमा जुवारी खेलेर बस्दैन, हैन। हामीले देख्यौँ गत सदनमा जुवारीभन्दा बाहेक अरू केही पनि भएन, जनताको मुद्दा त्यहाँ दर्ज भएन, हैन। अहिलेको सङ्घीय सांसदको चाहिँ निर्वाचन भनेको त कानुन बनाउने हो, उहाँहरूले विकास गर्ने होइन। अहिले म नाटक देख्दैछु, ए गाउँ गाउँमा तोरी छ रे बारीमा पुगेको छ, उखु काट्दै लाक्रा बोकेर हिँडेको छ, होइन।
कस्तो कानुन बनाउने हुनाले कस्तो कानुन बनाउने?
अनि जनताको जनजीविकाको सवालमा बन्नु पर्यो नि।
संविधान त बनिसक्यो,
जनजीविका के बनायो तपाईँको, जस्तो स्वास्थ्य, होइन, नेपाली जनतालाई स्वास्थ्य शिक्षा यो अपरिहार्य चिज हो। जुन स्वास्थ्यमा सुधार छैन, शिक्षामा सुधार छैन, शिक्षामा चाहिँ दुई चरित्र छ। गरिबको छोराले पढ्ने तिनवटा किताब हुन्छ, त्यही धनीको छोराले पढ्ने त्यही कक्षाको समान कक्षाको एक भारी चाहिँ किताब हुन्छ भनिसकेपछि यस्तो शिक्षाको अन्त्य गर्न जरुरी छ। त्यसको लागि पनि हामीले जेनजी आन्दोलनमा जसरी सहयोग पुर्यायौँ, त्यसपछि जेनजी भाइ बहिनीहरूको चाहिँ ताल देखिसकेपछि हामीले अल जेन मुभमेन्ट बनाएर ल है कुरा यसो हो, हामी चाहिँ यो चुनावको पक्षमा छैनौँ, तर यसको विरोधमा पनि छैनौँ, किनकि हामीले त अन्तरिम संविधान भन्या हो, होइन, राष्ट्रिय सहमतिको सरकार बनाऊ त्यसपछि चुनावमा जाउँ भन्या हो। यहाँ त ठ्याक्कै उल्टो भइरहेको छ। अहिले बिचा केपी ओलीलाई पनि हामीले 17 बुँदा बुझाएको, प्रचण्डलाई बुझायौँ, होइन, त्यसै गरी काङ्ग्रेस राप्रपालाई पनि बुझायौँ। उहाँहरूले आफ्नो आफ्नै डम्फु बजाए बापत हामी चाहिँ यो चुनावको त्यो के भन्छ ऊर्जाशील, होइन, एकदम चुनावमा हौसिएर हामी फलानालाई नै चाहिँ भोट हाल्छौँ भन्ने पक्षमा हामी छैनौँ। तथापि पनि अब नो भोटको व्यवस्था नेपालमा छैन। नो भोटको व्यवस्था भइदिया भए हामी एउटा चाहिँ त्यही नै चलाउँथ्यौँ। तर पनि भोटको लाइनमा बसिसकेपछि अब एउटा अब आशा लाग्दो, होइन, हुनार अब उम्मेदवारको लिस्ट हेरेर कुन चाहिँ उम्मेदवारलाई दिँदाखेरि कम्तीमा पनि हाम्रो भूगोलको मुद्दा बोक्छ, होइन, हाम्रो खोला नालाहरूको जगेर्ना गर्छ, चुरे पहाडहरूको संरक्षण गर्छ, त्यस्तालाई हामी भोट दिने पक्षमा छौँ।
उम्मेदवारलाई दिनुहुन्छ, त्यही भन्नुहुन्छ। एक शब्दमा भन्नु होला, एउटा प्रश्न गर्छु है। अबको प्रधानमन्त्री हर्क साम्पाङ, बालेन शाह, केपी ओली, प्रचण्ड, गगन थापा, को ठिक होला?
यस्तो छ, अब डाइरेक्ट इलेक्सन भएको भए मैले फ्याट्टै भन्थेँ। अब यो सदनले बनाउने कुरा छ, सदनमा बहुमत हुनुपर्छ, बहुमत
होइन, यहाँको चाहना यो भइदिए ठ्याक्कै हुन्थ्यो भन्ने चाहिँ कुन चाहिँ हो?
अनि हर्क नि ठिक लाग्छ मलाई त।
हर्कै ठिक लाग्छ,
प्रष्ट बोल्ने, होइन, जनताको भावना बोल्ने।
अरूभन्दा हर्क ठिक,
अहिले चाहिँ हर्क चाहिँ विदेशीसँग परिचालित होइन भन्ने मलाई चाहिँ लागेको छ, होइन। अब अरू अरूमा त देख्यो नि, बारबरा भनेको छ, के भनेको छ, होइन। अब त्योभन्दा चाहिँ राष्ट्रवादी र श्रमसँग जोडिएको नेता चाहिँ हर्क साम्पाङ हो।
त्यही भन्नुहुन्छ। अन्त्यमा नेपाली जनतालाई के भन्नुहुन्छ?
अन्तिममा नेपाली जनतालाई चाहिँ आफ्नो अभिमत दिँदै गर्दा युवा झल्कने र राष्ट्र बुझ्ने, भूगोलसँग जोडिएर काम गर्ने नेतृत्वलाई भोट दिनुहोला। म यो पार्टी ऊ पार्टी त भन्दिनँ, सबै पार्टीमा उठेका नेताहरूमध्ये युवालाई छान्नुहोला भन्ने मेरो चाहिँ भनाइ छ।
भनाइ छ। यहाँलाई अमूल्य समय र अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद।